धन्न यो देशको त्यो पहिलाको सामन्ती भनिएको राजा देशप्रति इमान्दार भएको कारणले, देशभक्त भएको कारणले उनले चाहिँ विदेशीहरूको मतियार बनेर अगाडि बढेको अवस्था भएन। यदि यिनी पार्टी जस्तै गरेर हिजो राजाले 3 वर्ष माग्दा माग्दै पनि त्यो समय नदिकन विदेशीको इन्ट्रेस्टमा अगाडि बढ्ने हो भने कि राजालाई समर्थन हुँदैन। तथ्याङ्कले देखाइरहेको छ 90% भन्दा बढी एउटा धर्ममा विश्वास गर्ने मानिसहरू छन्। धार्मिक रूपले पनि त ती मानिसहरूको त अप्रत्यक्ष सम्बन्ध र समर्थन त त्यो राजालाई हुन्छ नि। अहिले पनि बालुवाटार र सिंहदरबारमा प्रवेशै पाइँदैन। तपाईँ भन्नुहोस्, एउटा विचारको मान्छे त प्रवेशै पाउँदैन। यिनै नेताहरू होइनन् हिजो बानेश्वरमा प्रतिबद्धता गरेका हुन् नि सार्वजनिक रूपमा कि अब हामी भ्रष्टाचार गर्दैनौँ, नातावाद कृपावादमा लाग्दैनौँ, हामी सुध्रिन्छौँ भनेर गरेका होइनन्। खै त देशलाई कमजोर बनाउने किसिमका नीतिहरू ताली पड्काएर सर्वसम्मतले पास भइरहेका छन्, देशलाई बलियो बनाउने कुरामा विरोध भइरहेको छ। मैले एउटा कुरा नबुझेको, अहिले नै प्रचण्डलाई के हतारो छ कि उहाँले सहमति अनुसार जानलाई? केपी ओली र प्रचण्डको बीचमै सहमति भएको कुरा आयो भने त्यो समय त पुगेको छैन नि, 1 वर्ष बाँकी छ। किन यो कुरा आइरहेको छ त भन्दा उहाँलाई अरूले इन्फ्लुएन्स गरेको देख्यो। अहिले त कस्तो कुरा आइरहेको छ जनतामा, मिडियाबाट या जनतामा पनि कस्तो सञ्चार भइरहेको छ भने यी ठुला ठुला भ्रष्टाचार गर्ने यिनै हुन्। पहिला सानो स्तरमा भ्रष्टाचार हुन्थ्यो, अब राज्यमै रहेका मान्छेहरूले भ्रष्टाचार गरिरहेका छन्, त्यही भएर उनीहरूको संलग्नता छ, त्यही भएर बोल्दैन। अहिले 2/3 सरकार छ, यति बेला पनि सरकार ढल्यो भने हामी अन्तहीन द्वन्द्वमा जान्छौँ। नेपाल यहीँबाट फस्छ, कहिल्यै उठ्न नसक्ने गरेर। मानिसहरूले कहिले कहिले भन्नुहुन्छ हामी सिक्किम जस्तो हुन सक्छौँ, हामी अफगानिस्तान जस्तो हुन सक्छौँ। मलाई त्यस्तो लाग्दैन। अफगानिस्तानको वरिपरि कमजोर देशहरू, साना देशहरू थिए, छन्। हाम्रो नेपाल दुईवटा देशको बिचमा छ। हिजो हेर्नुहोस्, राजा जाने बेलामा तिनै विश्व हिन्दू महासङ्घ, त्यही शिवसेना, त्यही राष्ट्रिय स्वयंसेवक कोही सडकमा आएन। त्यही दरबारले दिएका गोरखा दक्षिण बाहु पाएकाहरू टुडी खेलमा आइदिएको भए कसैको हिम्मत थियो सिस्टम चेन्ज हुनलाई? यत्रो समयसम्म कोहीले विरोध गरेन। जब हामीले आफ्नो सभ्यता र संस्कृति बचाउन सक्दैनौँ, हामी देश बचाउन सक्दैनौँ। जब हामी स्वाभिमानी हुन सक्दैनौँ, अर्कालाई हामी सम्मान गर्न सक्दैनौँ।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।
सरलाई नेपाल आजमा स्वागत छ।
हस्, धन्यवाद।
यहाँले हालसालैको यो राजनीतिक घटनाक्रमहरू के कस्तो देखिरहनु भएको छ?
अहिले अलि अस्थिरतातर्फ जान खोजेको हो कि जस्तो देखिँदैछ। कतिपयले यसलाई नयाँ कोर्समा जान खोजेको रूपले पनि अर्थ्याइरहेको पाइन्छ। तर मैले यसलाई अलिकति फरक ढङ्गले हेरिरहेको छु। फरक ढङ्गले के भने 62-63मा जसरी यो सङ्घीय गणतन्त्रमा नेपाल प्रवेश गर्यो, त्यसपछिको अहिलेसम्मको समयमा जतिवटा सरकारहरू बने तिनीहरूले नेपाल र नेपालीको हितको पक्षमा सम्बोधन गर्न सकेको नेपाली जनताले नपाइरहेको एउटा अवस्था छ। अर्को कुरा, नेपालले जति परराष्ट्र नीति अवलम्बन गर्दै आइरहेको छ, जे जसरी त्यो उपयुक्त नभएको, त्यो प्रभावकारी नभएको र नेपालको हितको पक्षमा नदेखिएको एउटा महसुस पनि देखिँदैछ। खास गरेर हाम्रो सरकारको नीति जुन कमजोर देखियो, यसैको मलाई लाग्छ प्रतिक्रियाको रूपमा अहिले देखिएका घटनाक्रमहरू हुन्।
सरले यो परराष्ट्र नीति कमजोर भयो भन्नुभएको थियो। यो परराष्ट्र नीतिमा चाहिँ एउटा के कुरा पनि इम्पोर्टेन्ट हुन जान्छ भने यो देशको सोभरेन्टी जहिले पनि बचाउनको लागि चाहिँ पहल गरिरहनु पर्ने।
हजुर,
अनि त्यसको लागि चाहिँ अब हामी दुईवटा ठुलो छिमेकीको नजिकै छौँ। त्यस पछाडि हाम्रो देशमा चाहिँ विदेशीहरूले अन्य देशहरू युरोपियन अनि अमेरिकनहरूको पनि यहाँनिर उपस्थिति छ। यो कन्डिसनमा हामीले एउटा कुनै पनि पक्षको या pro Indian, pro Chinese, pro American या प्रो युरोपियन युनियन हुने खालको नीति हामीले लियौँ भने त हामी त फेलर हुन्छौँ नि। हामीले जहिले पनि सबैलाई ब्यालेन्स गर्ने ढुलुमुले नीति लिनुपर्छ। यही नै नेपालको चाहिँ परराष्ट्र फरेन पोलिसी हुनुपर्छ भन्ने धारणा पनि मान्छेहरूले राख्छन् नि।
अनि तपाईँले भन्नुभएको ठिक हो। हाम्रो जस्तो सानो मुलुक फेरि दुईवटा शक्तिशाली देशहरूको बिचमा रहेको मुलुकको लागि हामीले शक्ति सन्तुलन गर्न सकेनौँ या अन्तर्राष्ट्रिय समुदायसँग के कस्तो किसिमको व्यवहार गर्ने, सम्बन्ध कायम गर्ने या त्यसलाई निरन्तरता दिने बारेमा हामीले निर्णय गर्न सकेनौँ भने त्यो हाम्रो लागि घातक हुन सक्छ। जसरी प्रधानमन्त्री हुनुहुँदा दोस्रो पटक प्रधानमन्त्री केपी ओलीज्यूले भन्नुभएको थियो कि हामी छिमेकीहरूलाई पहिलो प्राथमिकता दिएर जान्छौँ, तर त्यो अहिलेसम्म आइपुग्दा व्यवहारमा देखाउन उहाँले सक्नु भएन। अब उहाँले चाहँदा चाहँदै पनि नदेखिएको पनि हुनसक्छ, उहाँले सहयोग नपाएको पनि हुनसक्छ सरकारबाट, उहाँको नेतृत्वको जुन सरकार छ त्यहाँ उहाँले नपाएको पनि हुनसक्छ, पार्टीभित्रका उहाँका नेताहरूले, सहकर्मी साथीहरूले सहयोग नगरेको पनि हुनसक्छ। अब यो त उहाँलाई नै बढी थाहा होला। तर बाहिरबाट हेर्दाखेरि के देखिन्छ भने उहाँलाई सफल हुन नदिने, अर्थात् नेपालले त्यस किसिमको नीति अवलम्बन गर्यो भने त्यसलाई अगाडि बढ्न नदिने नेपाल र नेपाली विरोधी शक्तिहरू चाहिँ सक्रिय भएको देखिन्छ। त्यो सक्रिय हुनका लागि यहीँभित्रकाले मलजल दिएको हो, सहयोग समर्थन गरिरहेको हो, त्यो अलि दुःख लाग्दछ।
कहाँनिर चाहिँ गल्ती भइरहेछ या कसरी चाहिँ हामी ब्यालेन्स हुन सकिरहेको छैनौँ?
हो, यसको एउटा कारण देखिन्छ। हामी पहिलेदेखि हेरौँ, राजाको व्यवस्था पनि हामीले भोग्यौँ। राजाको बेलामा पनि के गर्यो भने राजालाई घेराबन्दीमा राख्ने काम गर्यो र राजा र जनताको बीचको सम्बन्ध राम्रो हुन दिएन, अर्थात् जनताको पक्षमा काम गर्ने किसिमका विधेयकहरू या नियम कानुनहरू पारित गर्ने बेला व्यवधानहरू खडा गर्ने काम गर्यो। मानिस, हामी नेपाली जनतालाई के लाग्यो भने वास्तवमा यो सामन्ती व्यवस्था हो, यसले आफ्नो मात्रै हितको लागि हेर्छ र हामीहरूको लाई उपयोग मात्रै गरिरहेको छ, हामीहरूको विकास र प्रगति यो सामन्ती व्यवस्थाले देख्न चाहेन। हामीले यसैका कारणले हाम्रो भविष्य अन्धकार भयो, अन्यलपूर्ण भयो भन्ने हामीले ठानेका थियौँ र त्यसैलाई हामीले परीक्षण गर्ने मौका त पायौँ नि। अहिले यहाँको राज संस्था कस्तो रह्यो भने उसले नेपाली जनताको चाहनालाई ध्यान दिएर उसले शान्तिपूर्ण तरिकाले सत्ता छोडिदियो। छोडिदिएको पनि अहिले धेरै लामो समय भइसकेको छ। यो बिचमा धेरैवटा सरकारहरू बनिसके, तर ती सरकारहरू पनि किन गरिरहेका छैनन्? हामीले यहीँनिर हेर्नुपर्छ, कुनै पनि प्रधानमन्त्री हुनुभन्दा अगाडि उहाँहरू देशको पक्षमा बोल्नु भइरहेको छ, तर सरकारमा गइसकेपछि उहाँहरूले त्यसलाई इम्प्लिमेन्ट गर्न सकिरहनु भएको छैन। समस्या कहाँनिर छ? त्यो प्रधानमन्त्री नै गद्दार हो, त्यो नेता नै गद्दार हो, या यो सिस्टमभित्र अरूहरूले इन्फ्लुएन्स गरिरहेका छन् या मानिसहरू प्लान्ट गरिरहेका छन् भन्नेतिर हेर्नुपर्छ। हामीले एउटा कुरा के हेरौँ भने हामीले पाइरहेका अहिलेसम्मका प्रधानमन्त्रीहरू राष्ट्रघाती हुन्थे, जनघाती हुन्थे भने त यो देश रहने थिएन, यो पहिले नै युद्धमा गइसक्थ्यो, अन्तहीन द्वन्द्वमा गइसकेको हुन्थ्यो। आजको अवस्थामा तपाईँ हामी यसरी शान्तिपूर्ण तरिकाले बसेर छलफल विचार विमर्श गर्ने अवस्थामा हुँदैनथ्यौँ। तर हामीले के बुझौँ भने त्यहाँभित्र उनीहरूले प्लान्ट गरेका मानिसहरू ठाउँ ठाउँमा छन्, यो देखियो। केपी ओलीकै कुरा गर्नुहुन्छ भने उहाँ प्रधानमन्त्री हुनुभन्दा अगाडि उहाँले जे कुरा बोल्नुभएको थियो अहिले छैन। उहाँकै पार्टीका नेताहरूले भेट्न पाइरहेका छैनन्, प्रधानमन्त्रीले नै निर्देशन दिएका कुराहरू भइरहेका छैनन्। मिडियाबाट सुनिरहेको छ, 4-5 पटक एउटै विषयलाई गर्नु भनेर आदेश दिएको कुरा पनि भइरहेको छ। प्रधानमन्त्रीले त फलोअप गरिरहन त सक्दैन, उसले सबै कुरा आफैले गर्न नसक्ने भएर अरू मन्त्रीहरू राखेको हो। अनि ती मन्त्रीहरू जिम्मेवार देखिएनन्, जनउत्तरदायी देखिएनन्, देशको पक्षमा सिन्सियर देखिएनन्, यो कुरा भयो। त्यही भएर यो टिम समग्र राम्रो भइदिएको भए हुन्थ्यो। अर्कोतिर पार्टीको मानिसहरूमा व्यक्तिगत महत्वाकांक्षा र स्वार्थ बढी सर्वोपरि भयो। हामी हेरौँ न, विभिन्न राजनीतिक दलहरू छन्, संसदमा भ्रष्टाचारको विषयमा कुरा उठ्दैन। कसैले एक दुईजनाले उठाए पनि टुङ्गोमा पुग्दैन। देशलाई हित हुने ठुला ठुला प्रोजेक्टहरू या योजनाहरू त्यहाँ जाँदैन, त्यसलाई लगिँदैन। कुनै कारणबाट गइहाल्यो भने पनि त्यसलाई सफल बनाउनेतिर कोही लाग्दैन। तर उहाँहरू बाहिर आएर सबै देशभक्त भनेर बोल्नुहुन्छ। अहिले नाम नलिउँ सबैको, तर केही मुख्य पात्रहरू प्रधानमन्त्री भइसक्नु भएको झलनाथ खनाल, माधव कुमार नेपाल, प्रचण्ड त बाहिर हुनुहुन्छ नि, शेरबहादुर देउबा अहिले पनि त हुनुहुन्छ, उहाँहरू संसदमा जानुहुन्छ। तर तपाईँ हामीले सुनिरहेका छैनौँ नि उहाँले देश र जनताको पक्षमा बोलेको। नागरिकता संशोधन विधेयक गयो, त्यो राष्ट्रको हित विपरीत छ भनेर मिडियामा आयो, जनताहरू आन्दोलित भए, तर उहाँहरूले बोल्नु भएन, त्यसलाई रोक्नको लागि पहल गर्नु भएन। ठुला ठुला परियोजनाहरू भएन। वाइड बडीको कुरा गयो, भ्रष्टाचारको कुरा गयो, उहाँहरू बोल्नु भएन, प्रतिपक्ष पनि बोल्दैन। उहाँहरू कति बेला बोल्नुहुन्छ भने जति बेला विदेशीहरूको स्वार्थको प्रोजेक्टहरू सरकारले पास गर्दैन, त्यति बेला यो सरकारलाई फालेपछि मेरो नेतृत्व म गरिदिन्छु। जो देशको हितको पक्षमा हुँदैन त्यसको लागि बाहिर शक्तिसँग बार्गेनिङ गर्ने र सरकारमा पुग्ने। सरकारमा जानको लागि देश र जनता विरोधी शक्तिसँग बार्गेनिङ गरेर जाने, यो यहाँनिर हामी चुक्दैछौँ। अब यस्तो गर्ने मान्छे कसरी नेता भयो? हाम्रो पनि गल्ती छ। तपाईँ हामीले पनि उहाँहरूलाई यसरी मान्यता दिनु हुँदैन। त्यो नेता त त्यति बेला हुन्छ नि जब देशको नेतृत्व गर्न सक्छ, जब जनताको हक हितको लागि काम गर्न सक्छ, उसले त्यो किसिमको व्यवहार र विचार प्रस्तुत गर्छ, त्यति बेला त्यो नेता हुन्छ। हामीले उहाँहरूलाई नेता मानिदिएका छौँ अनि उहाँहरू अर्काको कामको लागि गर्नुहुन्छ। अब अहिले पनि दुई तिनवटा कुराहरू बाहिर आइरहेका छन्। एउटा डर एउटा पक्षलाई छ कि धर्मनिरपेक्षता खतम हुने भयो, किनभने इन्डियामा पुनः मोदी जितेर प्रधानमन्त्री हुनुभएको छ। अब इन्डिया धर्मनिरपेक्षताको विपक्षमा छ भन्ने किसिमको यहाँ प्रचार छ।
यहाँलाई के लाग्छ?
होइन, यस्तो छ नि। अब सङ्घीयताको विपक्षमा छ चीन भन्ने छ। यो किसिमको जुन मानिसहरूमा म्यासेज गइरहेको छ यो नेताहरूमा पनि छ। अब योलाई नै कन्टिन्युटी दिनका लागि कमिटमेन्ट गरेर आएका मान्छेहरू संसदमा बहुमत छ। अब त रोजीरोटी खोसिने स्थिति आयो नि। अब त नेसनल कन्सेन्सस बन्दै गइरहेको छ नि। तपाईँ आजभन्दा 4 वर्ष अगाडिको नेपाल र आजको नेपाल हेर्नुहोस्, अहिले एउटा लाइनमा जाँदैछ, एउटा सिस्टममा जान थालिरहेको छ। अब बिस्तारै मानिसहरू जिम्मेवार हुँदै आइरहेका छन्, बिस्तारै मिडियाहरू जिम्मेवार भइरहेका छन्, सामाजिक संस्थाहरू जिम्मेवार भइरहेका छन्, नागरिक समाजहरू जिम्मेवार भइरहेका छन्। अब मानिसहरू जिम्मेवारपूर्वक बोल्न अभ्यास गर्दैछन्। तपाईँ सडकमा ट्राफिक व्यवस्थापनमा पनि सुधार हुँदैछ, हिजो जस्तो छैन, अब कारबाही हुन्छ भन्ने किसिमको जाँदैछ। यसरी देश समृद्ध हुँदै जान थाल्यो, एक ढिक्का हुँदै जान थाल्यो भने त बिग्रिन्छ नि। धन्न यो देशको त्यो पहिलाको सामन्ती भनेको राजा देशप्रति इमान्दार भएको कारणले, देशभक्त भएको कारणले उनले चाहिँ विदेशीहरूको मतियार बनेर अगाडि बढेको अवस्था भएन। यदि यिनी पार्टी जस्तै गरेर हिजो राजाले 3 वर्ष माग्दा माग्दै पनि त्यो समय नदिकन विदेशीको इन्ट्रेस्टमा अगाडि बढ्ने हो भने कि राजालाई समर्थन हुँदैन। तथ्याङ्कले देखाइरहेको छ 90% भन्दा बढी एउटा धर्ममा विश्वास गर्ने मानिसहरू छन्। धार्मिक रूपले पनि त ती मानिसहरूको त अप्रत्यक्ष सम्बन्ध र समर्थन त त्यो राजालाई हुन्छ नि। अहिले पनि त उनलाई कतिपय देशका मानिसहरूले जो अस्थिरता मचाउन चाहनेले प्रयोग गर्न खोजिरहेका होलान् नि, तर उनले जहिले पनि भनिरहेका छन् कि म चाहिँ देश समृद्ध भएको, शान्त भएको देख्न चाहन्छु, भ्रष्टाचार नगर भनिरहेका छन्।
सरले भनिरहनु भएको छ कि विदेशी शक्तिहरूको काबुमा चाहिँ देश गयो भनेर। अहिलेको मूल नेतृत्वमा प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ, उहाँ कसको पन्जामा हुनुहुन्छ?
होइन, काबुमा गयो होइन, लग्ने प्रयास भइरहेको यो हुन्छ, हरेक देशमा हुन्छ, नेपाल मात्र होइन।
यो कसले
इन्डिया जस्तो ठुलो देशमा पनि अरू शक्ति केन्द्रहरूले आफ्नो प्रभाव बढाउन खोजिरहेकै छन्। हिजो मोदी नआउँदाको अवस्था र आज मोदी आउँदाको इन्डिया कति फरक छ।
मूल रूपमा
त्यस्तै नेपालमा पनि हो। होइन, केपी ओली मलाई चाहिँ कुनै देशको ग्रिपमा गइसकेको जस्तो चाहिँ मलाई लाग्दैन। हो, उहाँले कोसिस चाहिँ गरिरहनु भएको देखिन्छ, किनभने हामीले इन्ट्रेस्टलाई हेर्नुपर्छ बाहिरबाट। यद्यपि म केपी ओलीबाट सन्तुष्ट छैन, केपी ओलीको नेतृत्वको काम गर्ने शैली व्यवहारबाट म सन्तुष्ट छैन, ती धेरै कुराहरूबाट म असन्तुष्ट छु।
अहिले मूल रूपमा
मैले सामाजिक सञ्जालमा पनि आफ्ना विचारहरू व्यक्त गरिरहेको छु कि यो गलत कुराहरू हुन् भनेर। तर हाम्रो लागि त देश सर्वोपरि हो नि त। तपाईँ हाम्रो लागि देश नै मेन हो नि। देश भयो भने तपाईँ हामी पत्रकारिता गर्न सक्छौँ। तपाईँ पत्रकारिता तलबको लागि पैसाको लागि गर्नु भइरहेको छैन नि, देशको लागि गरिरहनु भएको छ। देशको लागि गर्ने हो, मेन त देश हो। तर अहिले जसरी काबुमै चाहिँ गइसकेको अवस्था होइन, प्रयास भइरहेका छन्, जस्तो विभिन्न विधेयकहरूबाट, विभिन्न नेताहरूबाट या अरू माध्यम प्रयोग गरेर चाहिँ देशलाई काबुमा लिने, प्रधानमन्त्रीलाई इन्फ्लुएन्स गर्ने, यो किसिमको प्रभावहरू भइरहेको छ। जस्तो जहिले पनि हुन्छ यो। हिजो राजाको कालमा पनि सचिवहरूलाई इन्फ्लुएन्स गरेर होस्, दरबारका नातेदारहरू वरिपरिका मान्छेलाई गरेर होस्, या उसको राइट पर्सन को हो भनेर पत्ता लगाएर त्यसको मार्फतबाट होस्, अहिले पनि त छ नि।
मूल रूपमा चाहिँ
अहिले पनि बालुवाटार र सिंहदरबारमा प्रवेशै पाइँदैन। तपाईँ भन्नुहोस्, एउटा विचारको मान्छे त प्रवेशै पाउँदैन। साँच्चै भन्नुहुन्छ भने म त मैत्री सङ्घको पनि अध्यक्ष भएको नाताले पब्लिक लेभलमा जुन सम्बन्ध गराउनको लागिरहेको छु, म त त्यो पक्षलाई पनि लिएको हुन्छु नि, त्यो एड्रेस चाहिँ हुँदैन। त्यो त सेकेन्डरी कुरा भयो, फर्स्ट कुरा त मेरो देश हो, मैले त देशलाई हेर्नुपर्छ। तर देशलाई हेर्ने हो भने चाहिँ यो प्रयास भइरहेको छ। तर मलाई के लाग्छ भने अरू नेताको तुलनामा केपी ओली चाहिँ अलि बढी स्ट्रङ देख्छु मैले। अलि गाह्रो छ विदेशीहरूलाई डिल गर्नलाई। हामीले जसरी सुनिरहेका छौँ फलानु नेतालाई केपी ओलीले भेट्नु भएन, प्रधानमन्त्रीले भेट्नु भएन, किन भेटिरहनु भएको छैन, हामीले त्यता पनि हेर्नुपर्छ। फेरि मैले यसो बोल्दा एडभोकेसी गरेको जस्तो होला, म त्यस्तो चाहिरहेको होइन। म के चाहिरहेको छु भने हामीले अब विलम्ब गर्नु हुँदैन, सोलुसनतिर जानुपर्छ, हामी सिस्टममा जानुपर्छ, देशलाई बलियो बनाउनेतिर जानुपर्छ। जब बलियो हुन्छ देश, समृद्ध हुन्छ देश, त्यसपछि तपाईँ हामी बलियो हुन्छ। हिजो पञ्चायतकाल त्यो निरङ्कुश थियो, हेर्नुहोस् त हिजोका यहाँ थुप्रै दूतावासहरू थिए, त्यहाँ जाँदाखेरि हामीहरूलाई कत्रो राम्रो सम्मान थियो। यो 20 वर्ष बहुदलको नाममा, गणतन्त्रको नाममा 20-25 वर्ष या 30 वर्ष हामीले जुन स्पेन्ड गऱ्यौँ, यो बिचमा हामीले के पायौँ? अहिले एउटा एम्बेसीको क्लर्कले तपाईँको प्रधानमन्त्रीलाई म भेटाइदिन्छु भन्छ। हामीले आफ्नै देशको नेतालाई भेट्नलाई विदेशीको सहयोग लिनुपर्ने स्थिति कसले बनायो? तपाईँ हामीले हो, त्यो नेताले बनाएको। किनभने उनीहरू व्यक्तिगत स्वार्थको लागि जोसँग पनि भेट्न थाले, जसलाई पनि उनीहरूले प्रवेश दिए, सिधै सिधै डिल गर्न थाले, कमिसनको कामहरू गर्न थाले, व्यक्तिगत स्वार्थ पूर्तितिर बढी गरे। यिनै नेताहरू होइनन् हिजो बानेश्वरमा प्रतिबद्धता गरेका हुन् सार्वजनिक रूपमा कि अब हामी भ्रष्टाचार गर्दैनौँ, नातावाद कृपावादमा लाग्दैनौँ, हामी सुध्रिन्छौँ भनेर गरेका होइनन्। खै त अहिले फेरि त्यही छ। हामीले मिडियामा हेरिरहेका छौँ, उनीहरूकै मानिसहरू सचिव छन्, उनीहरूका सहयोगीहरू छन्, पार्टीमा मरिरहेकाहरू, ज्यान हत्केलामा राखेर लडेकाहरू अहिले प्रवेश पाइरहेका छैनन्, विदेशिनुपर्ने स्थिति आइरहेको छ। देशलाई कमजोर बनाउने किसिमका नीतिहरू ताली पड्काएर सर्वसम्मतले पास भइरहेका छन्, देशलाई बलियो बनाउने कुरामा विरोध भइरहेको छ। साँच्चै भन्नुहुन्छ भने हिजो हामी एकातिरै ढल्किएको अवस्था थियो, अहिले हामीले दुईवटै छिमेकीसँग ढोका त खुल्यो नि।
हाम्रो देशमा चाहिँ अहिले विदेशी शक्तिहरू मूल रूपमा कुन कुन विदेशी शक्तिहरूको चाहिँ धेरै चलखेल भइरहेको छ जस्तो लाग्छ यहाँलाई?
अनि यो स्वाभाविक सबैको हुन्छ, सबैको आफ्नो इन्ट्रेस्ट छ। जसरी व्यक्तिको इन्ट्रेस्ट हुन्छ, देशको झन बढी हुन्छ। हरेक देशले आफ्नो प्रभाव बढाउन चाहिरहेकै हुन्छ।
त्यसलाई कसरी सम्बोधन गर्ने भन्ने हामीले हो नि। हामीले देखिरहेका छौँ, इन्डो पेसिफिकको कुरा आइरहेको छ, नागरिकताको कुरा आइरहेको छ, बेल्ट एन्ड रोडको कुरा आइरहेको छ, एपेकको कुरा आइरहेको छ, बिमस्टेकको कुरा आइरहेको छ, यस्ता थुप्रै कुराहरू आइरहेका छन् नि, हैन? तर यसलाई कसरी एड्रेस गर्ने, कसरी म्यानेज गर्ने, त्यो हाम्रो जिम्मेवारी हो। हामीले निर्णय गर्ने हो, हामीहरूको बिचमा बसेर गर्ने हो। अस्ति हामीले देख्यौँ, प्रधानमन्त्री सम्बोधन गर्न जाँदै हुनुहुन्थ्यो, संसदमा प्रतिपक्षले विरोध जनाइदियो, रोकिदियो। त्यो देखेर दुईजना पूर्व प्रधानमन्त्री एक आपसमा हेरेर साउती मारिरहनु भएको थियो, कुटिल मुस्कान दिइरहनु भएको थियो। त्यो बेला त उहाँलाई दुःख महसुस हुनुपर्ने हो नि, किनभने उहाँहरूकै सरकार पार्टी सरकारमा छ, उहाँकै पार्टीको एउटा अध्यक्ष रोस्ट्रममा हुनुहुन्छ। त्यो एउटा लक्षण हो, त्यो एउटा सङ्केत हो। किनभने विदेशी हस्तक्षेप भनेको अब हतियारसहित हस्तक्षेप गर्न आउँदैन। उनीहरू त संस्कृतिमाथि हस्तक्षेप गर्दैछन्, सभ्यतामाथि हस्तक्षेप गर्दैछन्। यो त पहिलेदेखि सुरु भयो नि, अहिले त यो चरम उत्कर्षमा छ। अहिले त कस्तो भयो, रेस्लिङ गर्ने, मैले त्यो एउटा कल्पना गर्दछु कहिले कहिले, त्यहाँ दुईजना पात्रहरू उभिरहेका छन्, अब फाइट गर्न मात्र बाँकी छ, सबै तयारी सहित। अहिले विदेशीको उपस्थिति मैले नेपालमा त्यस्तो देख्छु, एउटा नेपालीको दृष्टिबाट। उनीहरू फिल्डमा छन्, एक अर्कालाई पर्खिरहेका छन् कि कसले सुरु गर्छ हान्नलाई, अनि त्यसलाई कसरी रोक्ने र जवाफ दिने अहिलेको दृश्य छ। ताली पिट्न फेरि हामी तयार भइरहेका छौँ, हामीले त्यसलाई रोक्नेतिर समाधानतिर छैनौँ, यो हो। तर मैले कतिपय कुराहरू केपी ओलीका राम्रा देखिरहेको छु। जस्तो कतिपय कुरा के राम्रो भने उहाँले माओवादीलाई पनि मूलधारमा ल्याउनको लागि पछिल्लो समय काम गर्नुभयो, अहिले एउटै पार्टी हुन गयो, त्यो त उहाँकै बेलामा भएको छ नि। र उहाँहरूले नै समर्थन गरेको पार्टीहरू पनि सडकमा भयो, या माओवादी सडकमा होस् या अरू होस्, राज संस्था फालियो, उहाँहरू नै सरकारमा हुनुहुन्छ नि आलो पालो। तर त्यो फालिएको राजालाई पनि एउटा वातावरण बनाउने काम उहाँले गर्नुभयो नि। केपी ओलीकै समयमा राजालाई चाहिँ पूर्व राजाको हैसियतबाट विदेश घुम्ने वातावरण बन्यो। उहाँकै नेतृत्वको परराष्ट्र मन्त्रालयले, सरकारको परराष्ट्र मन्त्रालयले त्यो काम गर्यो। उहाँकै पार्टीको नेता राष्ट्रपति हुनुहुन्थ्यो, उहाँले आफ्नो छोरीको विवाहमा पूर्व राजालाई बोलाउनु भयो। त्यो एउटा राष्ट्रिय सहमतिको प्रयास हो। अहिलेको समय भनेको राष्ट्रिय सहमति बनाउने हो। तर एउटा गाह्रो कुरा अर्को के छ चुनौती भने एकै समयमा सबैलाई पद दिन त सकिँदैन। सरकारमा एउटा छ, अर्को प्रतिपक्षमा छ, त्योभन्दा बाहिर पनि अरूहरू छन्, ती सबैलाई एड्रेस गर्न त गाह्रो हुन्छ नि त।
सरले यहाँ भनिरहनु भएको छ कि राष्ट्रिय सहमति बनाउनको लागि केपी ओलीले पहल गरिरहनु भएको छ भनेर, तर उहाँकै साथीहरू भनौँ, उहाँकै समकक्षी नेताहरू ले चाहिँ उहाँप्रति असन्तुष्टि जनाइरहनु भएको छ भन्ने कुराहरू आइरहेछ नि।
हजुर, होइन, मैले एउटा कुरा नबुझेको, अहिले नै प्रचण्डलाई के हतारो छ कि उहाँले सहमति अनुसार जानलाई? केपी ओली र प्रचण्डको बिचमै सहमति भएको कुरा आयो भने त्यो समय त पुगेको छैन नि, एक वर्ष बाँकी छ। एक वर्ष त्यति बेला समय पुगेर पनि उहाँले त्यो सम्झौता पालना नगरेको भए त्यति बेला उहाँले बोल्न सुहाउँछ, त्यति बेला उहाँले विरोध गर्न सुहाउँछ कि तपाईँले नैतिकता देखाउनु भएन, तपाईँले आफ्नोले दिएको वर्डमा अडिन सक्नु भएन, त्यो बेलामा भन्न मिल्छ। अहिले एक वर्ष अगाडि छ। यो देशको प्रधानमन्त्री, दुई तिहाई सरकारको प्रधानमन्त्री अर्को देशको प्रधानमन्त्रीको शपथ ग्रहण कार्यक्रममा गएको बेला बोल्नु उपयुक्त हो? त्यसले देशको इमेज प्रतिष्ठालाई उच्च बनाउँछ कि तल झार्छ? अहिले उहाँले यो कुरा उठाउने समय हो? होइन नि। किन यो कुरा आइरहेको छ त भन्दा उहाँलाई अरूले इन्फ्लुएन्स गरेको देख्यो। यदि उहाँ इन्फ्लुएन्स नभइदिएको भए उहाँले के बुझ्नुभयो भने अब उतातिर धर्मनिरपेक्षता नचाहने मान्छे पुनः प्रधानमन्त्री हुनुभएको छ, अर्को छिमेकी सङ्घीयता चाहँदैन, यो अवस्थाको म फाइदा उठाएर जान्छु। नेपाली जनतालाई केपी ओली प्रधानमन्त्री हुनु, प्रचण्ड प्रधानमन्त्री हुनु, माधव नेपाल प्रधानमन्त्री हुनु या अरू हुनुमा के अर्थ छ? नेपाली जनताले अनुहार राम्रो खोजेको होइन नि। नेपाली जनताले विकास, शान्ति र समृद्धि खोजेको, सुशासन खोजेको होइन।
पुष्पकमल दाहाल प्रचण्डले के नि गल्ती गर्नुभएको छ र उहाँलाई कुनै पत्रकारले सोध्नुभयो अनि उहाँले 15 महिना पछाडि भनेर भनिदिनु भयो। अहिले त माग्नु भएको छैन होला नि त उहाँले।
यस्तो हुन्छ, कतिपय कुरा सोध्ने बित्तिकै भनिहाल्नुपर्छ भन्ने होइन। र भन्नका लागि हाम्रो नेपाली शब्दकोश यति विशाल छ कि हामीले त्यही शब्द रोज्नुपर्छ भन्ने छैन नि। हामीले अरू शब्दहरू पनि त प्रयोग गर्न सक्छौँ, होइन? र उहाँले जवाफै दिनुपर्छ भन्ने पनि छैन नि।
यहाँलाई के लाग्छ?
म तपाईँको अगाडि उपस्थित छु, तपाईँले मलाई प्रश्न गरिरहनु भएको छ, मैले सबै प्रश्नको जवाफ दिनैपर्छ भन्ने छैन नि, होइन र? मलाई उपयुक्त लागेन, मैले दिएन। तपाईँले मैले चाहेकै प्रश्न सोध्नुपर्छ भन्ने छ र? छैन नि। यो हो कुरा। हेर्नुहोस्, उहाँ त प्रधानमन्त्री भइसकेको दुई दुई पटक, उहाँले राम्रोसँग बुझ्नु भएको छ। त्यत्रो जनयुद्ध हाँकेर आएको मान्छे, त्यसैलाई व्यवस्थापन गरेर पनि अहिलेसम्म जीवित रहेको मान्छे, दुई दुई पटक प्रधानमन्त्री भइसकेको मान्छे, कि यति सामान्य कुरा एउटा साधारण नागरिकले पनि बुझ्न सक्ने कुरा उहाँले गर्नु हुँदैन भनेर कसरी पत्याउनुहुन्छ भन्नुहोस्? उहाँ दुई दुईचोटि प्रधानमन्त्री हुनुभयो, उहाँले कतिवटा कुराहरू पुरा गर्नुभयो भन्नुहोस्? जुन कुरालाई उहाँले उठाएर जनयुद्ध गर्नुभएको थियो,
यहाँको विचारमा चाहिँ नेकपामा कस्तो समीकरण बनिरहेछ अहिले?
होइन? समीकरण त वास्तवमै राम्रो देखिँदैन, यो हाम्रो लागि नराम्रो कुरा हो। पार्टी एकता भयो, उहाँहरूले गणितीय रूपले होस् या अरू कारणले होस्, अहिले सचिवालयमा 4जना माओवादीको र 5जना एमालेको भनियो, 9जनाको सचिवालय छ। तर त्यो सचिवालयमा प्रचण्डले 3जना आफ्नो पार्टीबाट सिफारिस गर्नुभयो, चौथोजना गर्दाखेरि चौथो नम्बरमा देवप्रसाद गुरुङ हुनुहुने भयो, उहाँले उहाँलाई ल्याउन पर्छ भनेर विष्णु पौडेल रेकमेन्ड गर्नुभयो। अब यसरी के भयो, 3जना माओवादीबाट भए, 6जना एमालेबाट भए। देख्दा एमालेको बहुमत छ, तर अहिले यस किसिमको ग्रुपिजम जुन भयो, गुट उपगुटमा जुन विभाजित भयो, यसले केपी ओली कमजोर पक्षमा हुनुभएको छ। केपी ओलीको पक्षमा कम मानिस छन्, केपी ओलीको पक्षमा बोल्ने मान्छेहरू पार्टीभित्र कम छन्, सरकारको बचाव गर्ने मानिसहरू कम छन्। त्यो कङ्ग्रेसले विरोध गर्नु पर्दैन। अहिले नेकपा यस्तो समग्र पार्टी बन्यो, सत्ता पक्ष पनि त्यही छ, प्रतिपक्ष पनि त्यही छ। काङ्ग्रेस, राप्रपा यी अरू पार्टीहरूको त आवश्यकतै छैन अहिले त। उनीहरू त साँच्चै छुट्टी मनाए जस्तो स्थितिमा छन्, मात्रै हामीहरू पनि छौँ है भन्नका लागि आफ्नो अस्तित्व रक्षालाई बोल्छन्, नत्र कङ्ग्रेसले त प्रतिपक्षको भूमिका त इमान्दारी रूपले त अपना देखाएकै छैन, निभाएकै छैन,
नेकपामा 3 जना पूर्व प्रधानमन्त्रीहरू हुनुहुन्छ, प्रधानमन्त्री केपी ओली बाहेक उहाँहरू सबै एक ठाउँमा आउनुभयो।
होइन? अब त्यो एक ठाउँमा आउने भन्ने कुरा भन्दा पनि अब अहिले त जबलेस हुनुभयो नि त उहाँहरूकै शब्दमा, उहाँहरूले भन्दा। तर मैले त सबैसँग जब छ, सबै महत्त्वपूर्ण व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले आफ्नो आफ्नो क्षेत्रमा काम गर्न त सक्नुहुन्छ नि त। सबै प्रधानमन्त्री त हुँदैन होला। नेपाल मात्रै एउटा यस्तो देश होला जहाँ एउटै पार्टीमा दुईटा अध्यक्ष छन्, होइन? यो एउटा नमुना हो। अब कि यस्तै गरेर दुईवटा प्रधानमन्त्री बनाउनु पर्यो। हामीले देख्यौँ नि योभन्दा विगतका उसमा चार चारजना उप प्रधानमन्त्री। अब यो किसिमको स्थितिहरू सधैँभरि रहिरहनु चाहिँ राम्रो होइन। सबैलाई प्रधानमन्त्री नै एकैचोटि दिने व्यवस्था त त्यो कल्पना गर्न गाह्रो छ अहिले।
पूर्व प्रधानमन्त्रीहरूको समूहले चाहिँ केपी ओलीलाई चाहिँ अहिले असहयोग गरिरहनु भएको हो।
अनि त्यो देखियो नि त व्यवहारमा, उहाँहरूले त्यो गरिरहनु भएको छैन भन्ने देखियो, समर्थन गर्नुभएको छैन। अहिले त वास्तवमा भन्यो भने नेकपाको दुई तिहाईको सरकार छ। उहाँहरूले त कम्युनिस्टहरूको लागि पनि कम्युनिस्टहरू देशभक्त हुन्छन्, यिनीहरूले जनताको पक्षमा काम गर्छन् भन्ने देखाउनलाई पनि गर्नुभयो। केपी ओलीले गलत गरेको अवस्थामा पनि उहाँहरूले औँलो ठडाउनु पर्ने हो नि संसदमा कि ए यो तपाईँ हाम्रै पार्टीको नेता प्रधानमन्त्री हुने, तपाईँ हाम्रै पार्टीको नेताहरू मन्त्री हुने, तपाईँहरूले देश र जनताको विपक्षमा विधेयक ल्याउने, खबरदार भन्नु पर्यो नि। तपाईँले यो प्रोजेक्ट गर्दाखेरि यो मन्त्रीले कमिसन खाएको छ भने यो खायो भन्नु पर्यो नि। यहाँनिर जनताको समस्या छ भनेपछि बोल्नु पर्यो नि, छैन।
अब यो असहयोगको रेस्पोन्स चाहिँ कस्तो होला, यसको प्रतिक्रिया के होला?
अनि यो वास्तवमा भन्यो भने राष्ट्रघातको एउटा रूप हो। यो यस्तो किसिमले जसले गलत काम गर्छ, देश र जनताप्रति उत्तरदायी हुँदैन, त्यो नेता हुन सक्दैन, इभन त्यो नागरिक पनि हुनको लागि योग्य हुँदैन। देशलाई सर्वोपरि ठान्नुपर्छ। देश भएन भने तपाईँ हामी नेपाली हुन सक्दैनौँ। उहाँहरू नेता कसरी हुने? उहाँहरूले त यही देशलाई समृद्ध गराउनलाई, स्वतन्त्र बनाउनलाई, उहाँहरूकै शब्दमा अधिनायकवादबाट स्वतन्त्रताको लागि पहल गर्ने हो नि। किन गर्नु भइरहेको छैन? उहाँलाई के कुराले रोकिरहेको छ भन्नुहोस्? उहाँहरूले भ्रष्टाचारमाथि कारवाही गराउनको लागि किन बोल्नु हुँदैन? किनभने उहाँहरू पनि संलग्न हुनुहुन्छ। अहिले त कस्तो कुरा आइरहेको छ जनतामा, मिडियाबाट या जनतामा पनि कस्तो सञ्चार भइरहेको छ भने यी ठुला ठुला भ्रष्टाचार गर्ने यिनै हुन्। पहिला सानो स्तरमा भ्रष्टाचार हुन्थ्यो, अब राज्यमै रहेका मान्छेहरूले भ्रष्टाचार गरिरहेका छन्, त्यही भएर उनीहरूको संलग्नता छ, त्यही भएर बोल्दैन। यो भयो नि के भ्रष्टाचार गर्नको लागि, त्यो लुटको स्वर्गमा रमाउनको लागि, श्वेत आतङ्क फैलाउनको लागि राजनीति गरेको हो, सरकार गठन गरेको हो। होइन भने त जनताको लागि गर्न उहाँहरूलाई केले रोक्यो? किन उहाँहरू बोल्नु हुँदैन? हिजो माधव कुमार नेपाल प्रधानमन्त्री हुनुहुँदा पासपोर्टको कुरा आएको थियो। पासपोर्ट बाहिर विदेशमा बन्यो, यहाँ आएर दर्ता नहुँदै पहिल्यै कति सय प्रति गायब भयो। त्यसपछि दर्ता भइसकेपछि पनि 280वटा गायब भयो। छानबिन गर्दा एकजना मन्त्रीको पिएलाई दोषी देखाइयो र निलम्बन गरियो, उसलाई कारवाही गरिएन। त्यो फिर्ता आएको अहिलेसम्म थाहा छैन। यस्ता थुप्रै घटना छन् नि। देशलाई अप्ठ्यारोमा पर्ने कामहरूका विषयमा कुरा उठान गर्नुपर्छ। अब जसले देशको विपक्षमा बोल्छ, माया मोह नराखेर, यो मेरो पार्टी भनेर होइन, देशलाई मुटुमा राखेर अब उनीहरूको विरुद्धमा लड्ने समय आएको छ। त्यो अब हामी यो पार्टी, यो धर्म, यो जात, यसको उसमा विभाजित हुने समय होइन। अबको समय भनेको राष्ट्रिय स्वार्थलाई सर्वोपरि ठानेर त्यसको लागि एक ढिक्का हुने समय हो। यसको लागि कुनै पनि नागरिकले, कुनै जनताले विरोध गरेका छैनन्, असहमति जनाएका छैनन्। जनता जहिले समर्थन गरिरहेका छन्। उहाँहरूले पटक पटक भ्रष्टाचार गर्दा, पटक पटक राष्ट्रघात गर्दा उहाँलाई अनुमोदन गरिरहेका छन्, चान्स दिइरहेकै छन् नि।
अब यहाँले के देख्नु भएको छ, के अब राजनीतिक घटनाक्रम कसरी अगाडि जाला या यो असहयोगको रेस्पोन्स चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले कसरी गर्नुहुन्छ जस्तो लाग्छ यहाँलाई?
अनि यो अब उहाँहरूले कसरी गर्ने भन्ने त उहाँको कुरा भयो, तर दुर्घटनातिर जान दिनु हुँदैन। भोलि इगोको टकराव भयो भने, स्वार्थको टकराव भयो भने त्यसको क्षति देश र जनताले बेहोर्नु पर्ने हुन्छ। त्यही भएर हामीले भन्ने हो, यसरी नजानुहोस्। अब कतिपय कुरा आइरहेको छ, प्रधानमन्त्रीले अमुक नेतालाई यदि तपाईँहरूले यस्तो गर्नुभयो भने म संसद विघटन गरिदिन्छु, त्यो गलत कुरा। अहिले दुई तिहाईको सरकार छ, यति बेला पनि सरकार ढल्यो भने हामी अन्तहीन द्वन्द्वमा जान्छौँ। नेपाल यहीँबाट फस्छ, कहिल्यै उठ्न नसक्ने गरेर हामी नामेटै हुने स्थितिमा जान्छौँ।
त्यसो भए यहाँले यो
अहिले तपाईँलाई, मलाई, अरूलाई केपी ओली मन नपर्ला, व्यक्ति मन नपर्ला, हामीले दबाब दिनु, उहाँलाई खबरदारी गर्नु पर्छ। तर अहिले यो व्यवस्था ढाल्ने, सरकार ढाल्ने बाटोमा हामी जानु ठिक होइन।
यहाँ चाहिँ
यसले देशलाई खराब गर्छ।
सरकार ढल्नु हुँदैन भन्ने पक्षमा देखिरहनु भएको छ, तर के लाग्छ, ढल्ने सम्भावना देखिरहनु भएको छ कि छैन?
अनि यो निरन्तर गयो भने यो त संसदीय व्यवस्था हो, संसदीय व्यवस्थामा जोड घटाउले काम गर्छ। भोलि केपी ओली आफ्नो पार्टीभित्र अल्पमतमा पर्नुभयो भने त उहाँलाई फिर्ता गर्न पनि सक्छन्। फिर्ता गर्दाखेरि उहाँले मान्नु भएन, मैले राम्रो गर्न खोजिरहँदा रहँदै मैले गर्न नसकेको हुनाले म गर्छु भनेर उहाँले संसद विघटन गर्नुभयो भने, या उहाँलाई तानेर अर्को मान्छे गएर झन् नराम्रो काम गर्यो भने, समयको जाँच परीक्षामा उत्तीर्ण भएको कुनै नेता त छैन, अब्बल दर्जाको नेता त कुनै देखिएको छैन। यी सबै टेस्टेड नेताहरू हुन् कि नयाँ अनुहार लगाउनु पर्यो पार्टीभित्रबाट, त्यस्तो will power भएको नेता आउनु पर्यो, देशभक्तिले ओतप्रोत भएको हुनु पर्यो, एउटा क्लियर भिजन भएको हुनु पर्यो, देशलाई म यसरी अगाडि बढाउँछु भन्ने हुनु पर्यो पार्टीभित्रबाट। अहिले चाहिँ तत्काल हामी अस्थिरतातिर जानु हुँदैन। अस्थिरतामा हामी गयौँ, हामी आफू आफूमा फुट्यौँ भने हामी नराम्रोसँग विदेशी स्वार्थको चपेटामा परेर नामेट हुन सक्छौँ। मैले देखेको यही हो। मलाई मन परेको छैन सरकार, यसले जनताको पक्षमा काम गर्न सकिरहेको छैन, तर पनि यो हाम्रो बाध्यता हो कि देश कमजोर हुनु हामी कमजोर हुनु हो, देश अप्ठ्यारोमा फस्नु हामी फस्नु हो, हामी सिद्धिनु हो। त्यही भएर हामीले देशलाई सर्वोपरि ठानेर अगाडि बढ्नुपर्छ। यो बेला नेताहरूले आफ्ना स्वार्थहरूलाई तिलाञ्जली दिएर हिँड्नु पर्यो। स्वार्थको लागि सत्तालाई उपयोग गरिरहने सोच त्याग्नु पर्यो। त्यो त अपराधी भइहाल्यो नि। स्वार्थको लागि सत्ताको उपयोग गर्ने त त्यो कसरी राजनेता हुन्छ, कसरी देशभक्त हुन्छ, कसरी नेता हुन सक्छ? नेता हुनु पर्यो र केपी ओली पनि जिम्मेवार हुनु पर्यो। दम्ब पाल्नु भएन। वरिपरि विदेशीका एजेन्ट राखेर सुशासनको कुरा गर्नु भएन। र उहाँलाई यो छुट छैन कि मलाई यो मान्छेले मिसब्रिफ गर्यो, यो मान्छेले मलाई यसरी भ्रममा पार्यो, म यसरी गर्न पाएन भनेर केपी ओलीलाई छुट छैन,
त्यसो भए केपी ओलीले पनि विदेशी एजेन्टहरू राखेर ब्रिफिङ लिइरहनु भएको छ,
गर्नु भएन। मैले भने त उहाँ त्योभन्दा माथि उठ्नु पर्यो, उहाँले सिक्नु पर्यो, उहाँले बुझ्नु भएको छ नि।
अहिले गरिरहनु भएको छ कि छैन उहाँले?
हिजो राजा त्यही कारणले सिद्धिएको, भोलि उहाँ पनि त्यही कारणले सिद्धिनुहुन्छ। त्यो कुरालाई उहाँले बुझ्नु पर्यो। दम्ब पारेर भएन। यो मान्छे मेरो प्यानलको हो, यो उसको प्यानलको हो भन्नु भएन। उहाँ पार्टीको अध्यक्ष भइसकेपछि पार्टीभित्रका सबै नेता कार्यकर्ता उहाँका कार्यकर्ताहरू हुन्, उहाँका साथीहरू हुन्। त्यो सोच्नु पर्यो। यो मेरो वीरता हो, यो मेरो बपौती हो भनेर सोच्नु भएन। उहाँ हिजो 48 सालमा त्यो ग्वार्कोको एउटा प्लास्टर नगरेको घरमा एक कोठामा बसेर आएको मान्छे हो। उहाँले दुःख पाएको मान्छे हो, जेलनेल भोगेको मान्छे हो।
मभन्दा धेरै सिनियर मान्छे हो, मैले उहाँलाई सिकाउनु पर्ने स्थिति होइन नि। उहाँले आफूले आफैलाई नै एकचोटि फर्केर हेर्नु पर्यो, विगतका व्यवस्थाहरूलाई हेर्नु पर्यो, आफ्ना साथीहरू कसरी फेल हुनुभयो र उहाँहरू किन सफल हुन सक्नु भएन त्यो हेरेर सिक्नु पर्यो। र अहिले फेरि यो कार्ड प्रयोग गर्न छोड्नु पर्यो। यो महेन्द्र राजा चाहिँ देशभक्त थिए, शङ्का छैन, तर त्यो बेलाको अवस्था अहिले छैन कि अब म यी दुईटा छिमेकीलाई बार्गेनिङ गर्नलाई अर्को म तेस्रोको कार्ड प्रयोग गर्छु, यो होइन। अब हामीले ब्यालेन्स मिलाउन जान्नुपर्छ, कसरी देशको सुरक्षा गर्ने भनेर सोच्नुपर्छ। अब टकरावको स्थिति गराएर हामी बच्न सक्दैनौँ। हामीले विदेशीको इन्ट्रेस्टलाई कसरी म्यानेज गर्ने यो कुशलता देखाउनुपर्छ। सल्लाहकारहरू त्यस किसिमका मानिसहरू हुनु पर्यो, सरकारका जिम्मेवार व्यक्तिहरू त्यस्तो हुनु पर्यो, सचिवहरूले त्यही किसिमले काम गर्नु पर्यो। जसले गर्दैन तिनीहरूलाई तुरुन्तै कारबाही होस्, जसले गर्छ उसलाई पुरस्कार दिने व्यवस्था पनि होस्। यो किसिमको व्यवस्था र व्यवहार उहाँले अँगाल्न सक्नुपर्छ।
प्रधानमन्त्री केपी ओलीले चाहिँ यो नाकाबन्दी पछाडि केही कमिटमेन्टहरू गर्नुभएको थियो, जस्तै पेट्रोलियम पदार्थमा भारतको निर्भरता अन्त्य गर्ने, चीनसँग पनि पेट्रोलियम पदार्थको व्यापार गर्ने, त्यस पछाडि चीनसँग कनेक्टिभिटीहरूको कुराहरू अनि चीनबाट रेल ल्याउने, व्यापार बढाउने भन्ने अनेक उहाँको कमिटमेन्टहरू थियो।
हजुर,
तर उहाँ प्रधानमन्त्री भइसकेपछि त्यतातिर चाहिँ के उहाँको क्रियाकलापहरू चाहिँ अग्रसर हुन सकेन नि। उहाँलाई कसरी राष्ट्रवादी भन्ने?
अनि एउटा त्यही मैले भन्दैछु नि, मैले भने नि म कुनै अमुक व्यक्तिको पक्ष वा विपक्षमा छैन, म प्रशंसा वा विरोध त्यत्तिकै गर्न चाहन्न। मैले भनिसकेँ कि उहाँले देशको पक्षमा काम गर्नुभयो भने नेता हुनुभयो, उहाँलाई सेल्युट गरिन्छ, सम्मान गरिन्छ, प्रशंसा गरिन्छ। उहाँले देशको पक्षमा काम गर्नु भएन, देशलाई स्वाधीन बनाउन काम गर्नु भएन, स्वतन्त्र बनाउन काम गर्नु भएन, समृद्ध बनाउन काम गर्नु भएन, यो देशका जनताको जनजीवनमा आमूल परिवर्तन गर्नका लागि काम गर्नु भएन भने उहाँलाई नेता मानिँदैन। हेर्नुहोस्, र उहाँले त्यो गर्न सक्नु भइरहेको छैन, गर्नुपर्छ।
धेरै मान्छेहरूको आरोप पनि
उहाँले भन्नुभएको थियो कि समदूरीको सम्बन्ध हुनेछ छिमेकीसँग र पहिलो प्राथमिकता छिमेकी हुनेछ भन्नुभएको थियो, तर त्यस्तो उहाँको व्यवहारमा देखिएको छैन। तेलको कुरा त हामीले भोगेकै थियौँ, त्यो विकल्प राखिनुपर्छ। जस्तो अहिले केरुङको बाटो पारवान सम्झौता भयो, त्यो विकल्प भयो होइन, विकल्पको कुरा हो नि। हामीले विकल्प त राख्नु पर्यो नि, त्यो विकल्प राख्नको लागि तेलको बारेमा पनि गर्नु पर्यो।
आफ्नो प्रतिबद्धता पुरा गर्न नसक्ने प्रधानमन्त्रीको विकल्प चाहिँ नेपाली जनताले किन नसोच्ने?
तर यस्तो पनि छ, प्रधानमन्त्रीले नियतवश गरिरहेको हो या बाध्यताले गर्दाखेरि हो भन्ने पनि हुन्छ। उहाँले पटक पटक बोलिरहनु भएको के छ भने उहाँ बाध्यताले गर्दाखेरि नसकेको जस्तो कुरा गर्नुभएको छ। उहाँले पटक पटक भन्नुभएको छ मेरो स्वार्थ छैन र भ्रष्टाचारीलाई कारबाही हुनुपर्छ, सुशासनको पक्षमा काम गर्नुपर्छ भन्नुभइरहेको छ। हामीले पनि देखिरहेका छौँ कतिवटा परियोजनाहरू योलाई अगाडि बढाउनुपर्छ भनेर 4-5 पटक निर्देशन दिँदा पनि सचिवले नै नटेरिदिएको, काम नगरिदिएको छ। अब प्रधानमन्त्रीले सधैँभरि एउटै कर्मचारीलाई बोलाएर अपडेट लिइरहने होइन, प्रधानमन्त्रीका वरिपरि हुनेहरूले त्यो काम गर्नुपर्ने उनीहरूले गरिरहेका छैनन्।
प्रधानमन्त्रीले आफ्नो सचिवालयलाई दर बनाउन सकिरहनु भएको छैन, मन्त्रीहरू राम्रो चयन गर्न सक्नु भएको छैन, कर्मचारीहरूलाई राम्रोसँग निर्देशन दिन सक्नु भएको छैन।
हो, गर्नुपर्छ हो।
सबै थोक गर्न नसक्ने प्रधानमन्त्रीको के काम?
अनि यसरी एकैचोटि भन्न अलिकति म सक्दिनँ, सक्नु भएन भने, किनभने यहाँ एउटा मापदण्ड छैन नि, यो गरेको मान्छे मन्त्री हुने भन्ने छैन, हामीले त्यो बनाएका छैनौँ या त्यो पार्टीले नेकपाले बनाएको छैन कि यो पुरा गरेको मान्छे मन्त्री हुने, जस्तो अरू देशमा हुन्छ। छिमेकी चीनमै हेर्नुहोस्, यति प्रक्रिया पुरा गरेपछि पार्टी सदस्य हुने, यति प्रक्रिया पुरा गरेपछि, यति टाइम उ गरेपछि या देश र जनताको पक्षमा यो यो काम गरेपछि यो स्तरमा पुग्ने अनि मन्त्री हुने हाम्रोमा छैन। यसको एउटा शिकार हामी पनि छौँ। अर्को मन्त्री हुन्छ, यो सिस्टम अर्को जिम्मेवार छ। मैले पहिल्यै भनेको थिएँ यो सिस्टम हाम्रो नेपालको हितमा छैन। किन छैन भने महँगो छ। चुनाव लड्नलाई कत्रो महँगो खर्च गरे, कैयौँले जग्गा धितो राखेर गरे, कैयौँले अरूबाट ऋण लिएर गरे। अब यिनीहरूले पाउने भत्ताबाट त्यो ऋणको ब्याज तिर्न सक्छन्? हामीले गाउँपालिकाको चुनावमा अध्यक्षले करोडौँ रुपियाँ खर्च गरेको सुन्यौँ। त्यो 1 करोड रुपियाँ खर्च गर्ने उसले पाउने भत्ताले तिर्न सक्छ? यो प्रश्न त छँदैछ। हामी जनताले क्वेसन गरिरहेका छौँ कि तिमीहरू कर्मचारी हौ कि नेता हौ? तिमीहरू नेता हौ भने तिमीहरूले भत्ता खाने अधिकार छैन। ल, यो भत्ता खानेमा कोही विरोध गर्दैन, पैसा बाँड्नेमा कोही विरोध गर्दैन। सिस्टम नै खराब भयो नि। अब त्यसले गर्दा यो सिस्टम नै खराब भइसकेपछि त व्यक्तिलाई दोष दिने भन्दा अब हामीलाई यहाँ समस्या कस्तो पर्यो, नराम्राहरूको बिचमा छान्नु पर्ने भयो।
यसै गरी
यी कोही राम्रा छैनन्, टाइम टेस्टेड भइसके, तर विकल्प छैन हामीसँग अहिले तत्काल। अर्को विकल्प नदेखिँदासम्म त यिनै नराम्राबाट छान्नु पर्यो नि, होइन? यो बाध्यता हो नि त।
यहाँलाई चाहिँ आफ्नो महत्त्वपूर्ण विचार यहाँले राख्नुभयो। यहाँलाई चाहिँ अलिकति चिनको नजिकैको मान्छे पनि भनेर धेरै मान्छेले चिन्ने गर्नुहुन्छ।
हजुर,
यो चिनिया राष्ट्रपतिको चाहिँ नेपाल भ्रमण किन हुन नसकेको अलिकति प्रश्न पारिदिनुहोस् न।
पहिलो कुरा त म चिनको नजिक र टाढाकै होइन, म एउटा मित्र मात्र हुँ। मैले यो बारम्बार भन्दै आइरहेको छु। म जहिलेसम्म यो मित्रता बढाउने कामको लागि लाग्छु त्यति बेलासम्म मेरो त्यो नागरिक पछिको अर्को भूमिका हो। म नेपालको नागरिक भएको कारणबाटै नेपाल र चिनको सम्बन्ध जनस्तरमा बढाउनको लागि लागेको र मैले त्यो काम नेपालको नीतिभित्र रहेर, नेपालको स्वार्थभित्र रहेर गरिरहेको छु र मैले खुल्ला रूपले सबैलाई आह्वान पनि गरिरहेको छु कि मेरो स्वार्थ व्यक्तिगत धेरै न्यून छ, अरू मानिसहरूको भन्दा सायद न्यून छ, मैले यो भनिरहेको छु। तर त्यो तुलना त गरिसकिएको छैन। तर मलाई के लाग्छ भने मेरो स्वार्थ न्यून छ र मेरो स्वार्थ भनेको देशको स्वार्थ हो र मैले देशलाई अहित हुने काम कहिले गरेको छैन। म चीन जति पटक जान्छु मैले त्यहाँ देशको विषयमा नेपालमा उठेका कुराहरूलाई स्वाभिमानी तरिकाले राखिरहेको छु, मैले उठाइरहेको छु। मैले कहिले पनि नेपाललाई अहित हुने किसिमको कुरा गरेको छैन। अर्को कुरा, चीनको राष्ट्रपति आउने कुरा नेपाल र चीन बीचको सम्बन्धको कुरा हो, नेपाल सरकार र चीन सरकार बीचको कुरा हो, नेकपा र चिनिया कम्युनिस्ट पार्टी बीचको कुरा हो। र त्यो एउटा देशको राष्ट्रपति, राष्ट्र प्रमुख अर्को देशमा जानको लागि तपाईँको घरमा म आएको, मेरो घरमा तपाईँ आएको जस्तो पक्कै पनि होइन। त्यसका लागि केही तयारीहरू पुरा गर्नुपर्छ। किन जाने, त्यहाँ गएर के गर्ने, यस्ता कुराहरू सरकारले तयार गर्नुपर्छ। यो नेपाल सरकारले त्यो तयारी गर्न नसकेकै कारणले ढिलो भइरहेको भन्ने त घाम जतिकै छर्लङ्ग छ। जुन दिन नेपाल सरकारले तयार गर्छ, नेपाल र चीन बीचकोमा सहमति हुन्छ, त्यति बेला पक्कै हुन्छ। होइन भने अरू देशमा जाने चीनका राष्ट्रपति नेपालमा नआउने भन्ने त छैन, होइन? र आउँदैन भन्नु पनि भएको छैन, उपयुक्त समयमा आउने कुरा छ। तर त्यो उपयुक्त समय बनाउनलाई, वातावरण बनाउनलाई त हामी तयार हुनु पर्यो नि। तर हामी इच्छुक छैनौँ। एउटा सरकारमा भएको इच्छुक भयो भने अर्कोले ढालिदिन्छ। योभन्दा अगाडि केपी ओलीको नेतृत्वको सरकार त्यही कारणले ढल्यो, चीनसँग अब यसले बढाउन थाल्यो सम्बन्ध भनेर। तर त्यो बेलाको सरकारले चीनको पक्षमा काम गरेको होइन, केपी ओली प्रो चाइनिज होइन, मात्रै उहाँले नेपाललाई अलि बलियो बनाउनको लागि सामान्य वातावरण बनाउन खोजेको मात्र हो।
यसै गरी भारतमा प्रधानमन्त्री नरेन्द्र मोदी निर्वाचित भएर आउनु भएको छ, भाजपाले राम्रो बहुमत लिएर आएको छ, त्यसको प्रभाव चाहिँ नेपालमा के कस्तो रहला?
अच्छा, अनि निश्चित पर्छ। हेर्नुहोस्, एउटा छिमेक गरिब छ, अर्को धनी छ भने पर्छ नि। यदि छिमेकी पनि कमजोर छ भने त सकिँदैन। म सानो हुँदा हाम्रो गाउँमा पसलहरू टाढा थियो, पसलमा जान भ्याइन्थेन, कहिलेकाहीँ नुन सकिएको हुन्थ्यो, बेसार सकिएको हुन्थ्यो, अनि हामी छिमेकमा पैसो माग्न जान्थ्यौँ। उनीहरू हामी कहाँ आउँथे? यदि हामी कहाँ भएन भने उनीहरूलाई हामीले कसरी दिन्छौँ र? सक्दैनौँ नि। त्यो त प्रभाव परिहाल्छ। हेर्नुहोस्, त्यही भएर इन्डियाको प्रभाव नेपाललाई र नेपालको प्रभाव इन्डियालाई पर्छ। त्यही पर्ने भएरै यहाँ गतिविधिहरू भइरहेका हुन्छन् नि इन्डियालाई इन्फ्लुएन्स गर्ने, इन्डियामा भइरहेका हुन्छन् नि नेपाललाई इन्फ्लुएन्स गर्ने। त्यही म्यानेज गर्न सक्ने त नेता हो, त्यसलाई म्यानेज गर्नु पर्यो। यो अवसर हो। हामी नेपाली साँच्चै भाग्यमानी छौँ कि हाम्रो देशको छिमेकमा दुईटा शक्तिशाली देशहरू छन्। हामी अफगानिस्तान छैनौँ। मानिसहरूले कहिले कहिले भन्नुहुन्छ हामी सिक्किम जस्तो हुन सक्छौँ, हामी अफगानिस्तान जस्तो हुन सक्छौँ। मलाई त्यस्तो लाग्दैन। अफगानिस्तानको वरिपरि कमजोर देशहरू, साना देशहरू थिए, छन्। हाम्रो नेपाल दुईवटा देशको बिचमा छ। हामीले यदि ब्यालेन्स मिलाउन सकेनौँ भने दुःख पनि पाउन सक्छौँ। कतिपयले भन्ने गर्नुहुन्छ यो तितो सत्य हो, हिजो इन्डियाले नाकाबन्दी लगाइदियो, भोलि हामीले यहाँ उनीहरूको बिचमा नराम्रो काम गर्यो भने दुइटैले नाकाबन्दी लगाइदियो भने के गर्ने? हामी कहाँबाट जाने? हामी कसको आकाश प्रयोग गर्ने? हामी कसको धरती प्रयोग गर्ने? हामी कसरी रहने? यसको पनि विकल्प हामीले सोच्नुपर्छ। त्यही भएर आत्मनिर्भरताको बाटोमा हामी जानुपर्छ। आज खुला हुँदासम्म पो पश्चिमाको सहयोग हामीले लिउँला, हामी पश्चिममा जान सकौँला। भोलि हामीले यसलाई यो दुईवटै देशको विरुद्धको बेस बनाउन थाल्यौँ भने हामी कहाँबाट जान सक्छौँ? त्यो कुरालाई पनि ध्यान दिनुपर्छ। देशको भावना हुँदैन, स्वार्थ हुन्छ।
यहाँले अघि भन्नुभएको थियो यो सङ्घीयता र धर्मनिरपेक्षता चाहिँ छिमेकीहरूले पनि रुचाइरहेका छैनन् भनेर, यो के खारेज हुन्छ अब?
हेर्नुहोस्, अनि मैले पनि मिडियाबाटै सुनिरहेको छु, धेरै विज्ञहरूले भनिरहनु भएको छ, विश्लेषकहरूले भनिरहनु भएको छ कि यो धर्मनिरपेक्षता हाम्रो पूर्वीय सभ्यतालाई तहस नहस बनाउनको लागि आइरहेको। अहिलेको मैले अघि पनि थोरै मेन्सन गरेको थिएँ कि अबको लडाइँ भनेको हतियारको भन्दा यस किसिमको लडाइँ हुन्छ। जब हामीलाई हाम्रो सभ्यता र संस्कृति खतम पार्छन् त्यसपछि हामीहरूलाई प्रयोग गर्न सकिन्छ। हिजोको हाम्रो देश कति राम्रो सम्बन्ध थियो। तपाईँ पूर्व जानुहोस्, पश्चिम जानुहोस्, जहाँ जानुहोस् उनीहरूले बाँस पाइन्थ्यो, घाँस पाइन्थ्यो। अहिले हामी यतासम्म आउँदाखेरि स्वतन्त्रताका कुरा गर्दाखेरि हाम्रो परिवारमै एकता छैन। तपाईँ समुदाय बिचको त के कुरा गर्नुहुन्छ, परिवारमा एकता छैन। हामीले पश्चिमाको संस्कृति रहेका छौँ। हाम्रो देशलाई कसरी खतम पारिँदैछ। अब हाम्रो हिन्दू धर्म हो, हाम्रो मुख्य भगवान महादेव र पार्वती भन्छौँ, तर त्यहाँभित्रका विभिन्न भागलाई, शाखालाई उनीहरूले बढाउँदैछन्। कसैले विष्णुको भनेका छन्, कोहीले राधे राधे भनेका छन्, कोहीले कृष्ण कृष्ण भनेका छन्। अब हामीलाई के भयो, यही हिन्दू धर्मभित्रकालाई पनि विभिन्न ग्रुपमा बाँड्दैछ। अब त्यो राधे राधेले कृष्ण कृष्णलाई नमान्ने भयो, त्यो कृष्ण कृष्णले राम रामलाई नमान्ने भयो, अर्कोले शिव जय शम्भो भन्नेलाई नमान्ने भयो। अरूको कुरा त छोडिदिनुहोस्, मुस्लिमभित्र कतिवटा आइसक्यो, इसाईभित्र कतिवटा, हामीले देख्दा देख्दै कतिवटा भइसके। एउटा इसाईले अर्को इसाईलाई गाली गर्छ। यो किन भइरहेको छ भने त्यो त हजारौँ वर्षको जाँच परीक्षामा पास भएको समृद्ध सभ्यता हो नि।
पूर्वीय सभ्यता त। आज त्यो सभ्यतालाई हामीले एउटा फिल्म देखेको, एउटा गोरा मान्छे यहाँ आएको, हामी त्यहाँ गएर घुमेको भरमा हामीले त्यसलाई खतम पार्ने, अलिकति केही लुगा किनिदिएको, छोराछोरीलाई पढाइदिएको, घुम्न जान दिएको आधारले गर्ने, यो गलत कुरा छ। पछिल्लो समय आएर मानिसहरूमा अलिकति चेतना खुलिरहेको छ। ओहो, हाम्रो नेताहरूको आय स्रोत के हो त? यिनीहरू राजनीति गरिरहेका छन्, देश र जनताको लागि भनिरहेका छन्, सबै समय उनीहरूले सङ्गठनमा लगाइरहेका छन्, आम्दानी कहाँबाट आउँछ? राज्यले उनीहरूलाई दिइरहेको हुँदैन भने त्यो हो भ्रष्टाचार। त्यो यस्तै किसिमका राष्ट्रघातबाट आउने आम्दानी। मैले सुनिरहेको छु हाम्रा कतिपय नेताहरू यहाँबाट छिमेकमा मान्छे पठाउनुहुन्छ, पश्चिमाबाट पैसा लिनुहुन्छ अनि उनीहरूले सूचना ल्याएर दिन्छ। ठुल्ठुला नेता त्यस्तो गरिरहनु भएको छ। कैयौँ ठुला नेताहरू 80वटा देशसम्म घुमिसक्नु भएको छ। त्यो 80वटा देशमा घुम्दा उहाँको कति खर्च लाग्यो नेपाली जनतालाई थाहा छैन। उहाँलाई कुन संस्थाले बोलाएर गर्यो उहाँ भिजिट गर्नु, यो संस्थाले बोलाएर म यसरी जाँदैछु उहाँले भन्नु पर्यो। देशको नेता हो, प्रधानमन्त्री भइसकेको मान्छेले त सरकारसँग स्वीकृति लिएर मात्र जान पाइन्छ, स्वीकृति लिएर मात्र भेट्न पाइन्छ, छैन। अब संस्कृति सभ्यतामाथि नै प्रहार गर्ने काम त खुला रूपमा भइरहेकै छ नि भने त्यसलाई बचाउनको लागि जनताहरू सहयोगी खोजिरहेका छन्। उनीहरूको आशा एउटा भरोसा के भयो भने हिजो दरबार थियो जो राजालाई हामीहरूले विष्णुको अवतार मान्थ्यौँ, अब त्यो अवस्था रहेन। अब मानिसहरू के भयो भने मानिस जब एक्लै जङ्गलमा हिँड्छ नि, त्योसँग कोही हुँदैन अनि उसले भगवान सम्झिन्छ, तर त्यहाँ भगवान छैन नि, त्यो एउटा माध्यम हो उसले बल पाउनलाई। अहिले नेपाली जनताको माध्यम मोदी बन्दैछ, किनकि त्यो हिन्दू धर्म मान्ने सङ्गठनको मान्छे हो। अब चाहिँ कमसेकम हाम्रा यहाँकाले गद्दारी गरे पनि उहाँ उसले चाहिँ धर्मको लागि भए पनि हामीलाई सहयोग गर्छन् कि अब हामीले फेरि धर्म सापेक्षताको बाटोमा जान्छौँ कि भन्ने त्यो एउटा मानिसहरूमा ऊर्जा मिल्यो। जब मानिसमा ऊर्जा मिल्छ नि, त्यो अर्को मान्छेले केही गर्नु पर्दैन। जब मैले तपाईँबाट ऊर्जा पाइरहेको छु, तपाईँले मलाई केही दिनु पर्दैन, मैले स्वतः फिल गर्छु कि म उहाँसँग लड्दाखेरि तपाईँले मलाई समर्थन गर्नुहुन्छ भन्ने। तर यो फिक्स छैन कि तपाईँले मलाई समर्थन गर्नुहुन्छ कि गर्नुहुन्न, त्यो त पछि देखिन्छ। तर अहिले ममा त थप शक्ति आयो नि, त्यो ऊर्जा प्राप्त भयो नि। अहिलेको अवस्था यो। हिजो हेर्नुहोस्, राजा जाने बेलामा तिनै विश्व हिन्दू महासङ्घ, त्यही शिवसेना, त्यही राष्ट्रिय स्वयंसेवक कोही सडकमा आएनन्। त्यही दरबारले दिएका गोरखा दक्षिण बाहु पाएकाहरू टुडी खेलमा आइदिएको भए कसैको हिम्मत थियो सिस्टम चेन्ज हुनलाई? यत्रो समयसम्म कोहीले विरोध गरेन। तर अहिले मानिसमा के भयो, अब तिनै सङ्गठनहरूमा के भयो कि त्यहाँ चाहिँ उसले जिते, मोदीले प्रधानमन्त्री भए, थाई सरकार भयो, अब उनीहरूलाई बल मिल्यो। अब हेर्नुहोस् सडकमा मानिसहरू आए नि, के तिनीहरूले हिजो हिन्दू धर्म मान्दैन थिए? तिनीहरूले छोडेका थिए? थिएनन् नि, मानिरहेका थिए। तर उनीहरूले के फिल गरिरहेका थिए भने हामी एक्लो छौँ भन्ने फिल थियो। अब अहिले के भयो, जसले धर्मनिरपेक्षता लाद्यो अब उनीहरू एक्लो भएको फिल गर्ने स्थिति आयो। यो किसिमको वातावरण अहिले बन्यो। तर यसैमा रमाउनु फेरि राम्रो होइन। नेपाल बहुजाति, बहुभाषिक, बहुधार्मिक देश हो। सबैले अपनत्व महसुस गर्ने किसिमले हामीले एड्रेस गर्नुपर्छ। हरेक जातिको मानिस नेपाली हो, हरेक धर्म मान्ने मान्छे नेपाली हो, र त्यो नागरिकले पनि देशप्रतिको आफ्नो जिम्मेवारी निर्वाह गर्नुपर्छ र राज्यले पनि उनीहरूलाई त्यही किसिमले ट्रिट गर्नुपर्छ।
हामी आत्तिने, मात्तिने र तात्तिने काम गर्नु हुँदैन। परिस्थितिलाई गम्भीरताका साथ हेरेर जानुपर्छ। अस्थिरतामा तात्तिने मात्तिने मान्छेले कहिले पनि समाधान दिन सक्दैन, त्योसँग समाधान हुँदैन, त्योसँग स्थायित्व हुँदैन। हामीले यसलाई पनि हेर्नुपर्छ। तर पहिलो कुरा हामीले आफ्नो सभ्यताको संरक्षणका लागि लाग्नुपर्छ। जब हामीले आफ्नो सभ्यता र संस्कृति बचाउन सक्दैनौँ, हामी देश बचाउन सक्दैनौँ। जब हामी स्वाभिमानी हुन सक्दैनौँ, अर्कालाई हामी सम्मान गर्न सक्दैनौँ। जब हामी आफू स्वयंमा स्वतन्त्र हुन सक्दैनौँ, हामी अर्कालाई त्यस किसिमले ट्रिट गर्न सक्दैनौँ। त्यही भएर हामी आफू नै सुध्रिनु पर्ने अवस्था पनि छ।
अन्त्यमा यहाँको केही छुटेको कुराहरू छ भने?
होइन, छुटेका रहेछन् भने फेरि पछि अर्को पटक गरौँला। अब यहाँले जे सोध्नुभयो, जसरी मलाई आफ्ना विचारहरू राख्ने अवसर दिनुभयो, म तपाईँ र नेपाल आज परिवारप्रति म आभारी छु। र तपाईँहरूको यो देशप्रतिको जुन अभियान चलाइरहनु भएको छ, देशभक्ति देखाइरहनु भएको छ र स्वतन्त्र पत्रकारिता गरिरहनु भएको छ, यसले निरन्तरता पाओस्, मेरो शुभकामना पनि छ।
यहाँ आइदिनु भयो, धेरै धन्यवाद यहाँलाई।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।